वैदेशिक रोजगारमा जाने अधिकांश कामदारसँग मेनपावर कम्पनीले अधिकतम शुल्क लिइरहेका प्रशस्त उदाहरण भेटिरहेका बेला वैदेशिक रोजगारमा जान कुनै पनि लागत नलाग्ने भन्दा जो कोहीलाई आश्चर्य लाग्न सक्छ। धेरै नेपालीको आकर्षक रोजाइ बन्दै गइरहेको मलेसिया रोजगारीमा जाने कामदारले 2 लाखभन्दा बढी रुपैयाँ मेनपावर कम्पनीलाई बुझाइरहेका बेला मलेसियाकै केही कम्पनीमा निशुल्क रूपमा जान पाइन्छ भन्दा विदेशी नै जो कोही कामदारलाई पत्यार नलाग्न पनि सक्छ। अझ विदेशी नै कामदारले कुनै पनि शुल्क तिर्नु नपर्ने मात्र नभई विदेशी न अन्तर्वार्ता र मेडिकल पास भएका कामदारले विदेश पुगेर गर्ने कामका बारेमा यहीँ तालिम दिने, जसवापत उनीहरूले उल्टै तलब पनि पाउने भन्दा जो कोही आश्चर्यमा पर्न सक्छ। तर अब तपाईलाई पत्याउनै कठिन पर्ने परिस्थितिलाई यथार्थमा परिणत गरिदिएको छ मलेसियामा रहेको विश्व प्रख्यात कम्पनी स्यान्डिस्कले, जसको डिमान्ड ल्याएको छ राजधानीको गैरीधारामा रहेको एएनएस एसोसिएट्सले, जसको जानकारी दिँदै एएनएसका प्रबन्ध निर्देशक कुसाङ शेर्पाले भने,
हाम्रो सम्पूर्ण खर्च छोडेर हाम्रो आफ्नो अफिसको जुन हाम्रो सरकारी नियमअनुसार तोकिएको सर्भिस चार्ज कम्पनी आफैले दिन्छ। र नम्बर 2 स्यान्डिस्क भनेको तपाईँको चाहिँ तपाईँलाई थाहा छ होला, यो मेमोरी कार्ड, चिप्सहरू, पेन ड्राइभहरू बनाउने कम्पनी हो। यो अमेरिकन कम्पनी हो, ठुलो कम्पनी हो। यो कम्पनीको सुविधाहरू हेर्ने हो भने तपाईँको चाहिँ अहिलेसम्म कुनै पनि मलेसियामा यो खालको सुविधाहरू छैन। त्योभन्दा टप सुविधामा चाहिँ के चाहिँ यो स्यान्डिस्कले कामदारहरू लिने गर्दछ। अर्को कुरा त यसमा चाहिँ इङ्ग्लिस जाने र पढ्न जाने र लेख्न जाने चाहिँ हुनैपर्छ है। यसको बेसिक स्यालेरी अरू कम्पनीहरूमा चाहिँ 8 घन्टा 26 दिनको 900 बेसिक स्यालेरी दिन्छ। यो कम्पनीले 17 दिन, 8 घन्टा 17 दिनको 900 बेसिक दिन्छ।
विदेशी नै धेरै नेपालीले विदेशका कम्पनीमा पुगेर महिनौ काम गर्दा पनि तलब नपाएर पीडित बनेका धेरै नेपालीहरू छन्। तर स्यान्डिस्क कम्पनीमा काम गर्न जाने अन्तर्वार्ता र मेडिकल पास भएका यी कामदारले 21 दिने तालिम लिए बापत स्यालेरी मात्र नभई तारै होटल सरहको खान बस्न पनि निशुल्क रूपमा पाइरहेका छन्।
लेभी एकदम लेभी फ्री हो। खानाको लागि त्यहाँ चाहिँ पुरा त्यहाँ बफेट सिस्टम राखेको हुन्छ, चामल फ्री हुन्छ। अन्तर्वार्तामा र मेडिकल पास भएको कामदार जति पनि क्यान्डिडेटहरूले चाहिँ तपाईँको चाहिँ 3 हप्ता नेपालमा सम्बन्धित कम्पनीको चाहिँ व्यक्तिहरू आएर चाहिँ 3 हप्ता ट्रेनिङ सिकाउँछ। ट्रेनिङ पनि तपाईँले देखिहाल्नुभयो होला, हाम्रो 5 स्टार स्ट्यान्डर्डको लन्चहरू दिन्छ, हाम्रो खाना सुत्न सबै हाम्रो फ्री हो होइन। यहाँ 3 हप्ता ट्रेनिङ दिँदाखेरिको पनि 900 बेसिक स्यालेरी जसको भिसा आएर तल पुग्छन्, यसको पनि 900 बेसिक स्यालेरी दिन्छ भने यो कम्पनी अहिलेसम्म मलेसियाको एकदम टप नम्बर 1 कम्पनी हो।
मलेसियाको स्यान्डिस्क कम्पनीमा काम गर्न जाने कामदारलाई तालिम दिन आएकी कम्पनीकी सुपरभाइजर ट्रेनर सुभाषिनी सिंहले तालिमको बारेमा जानकारी दिँदै भनिन्,
We are here for 3 weeks to provide theoretical training, practical training for them so that they will understand what is Sandisk all about, what are the processes, what are the practice that Sandisk do. I flew all the way from Malaysia here for 3 weeks to provide the culture to them, the environment, the living style in Malaysia, and also the processes and the processes that we're going to embark on in Sandisk.
विदेशी नै कामदारले विदेश पुगेर गर्ने कामका बारेमा नेपालमै जानकारी पाउन सके या सिप हासिल गर्न सके त्यसको फाइदा स्वयं कामदारलाई नै हुने हो। स्यान्डिस्क कम्पनीमा काम गर्न जान छनौट भएका कामदारले विगत एक हप्तादेखि राजधानीमा तालिम पाइरहेका छन्, जुन तालिमले उनीहरूलाई धेरै जानकार बनाएको पनि छ।
उहाँ गएर हामीहरू सिधै काम गर्न सकिन्छ, उहाँ गएर हाम्रो टाइम वेस्ट हुँदैन। वहाँबाट गएपछि सिधै काममा हुन्छ अनि पैसा छिटो आउँछ। त्यही।
अनि के के काम सिकिँदो रहेछ, के फाइदा भयो त यति दिनमा?
यति दिनमा हामी हुँदाखेरि नयाँ नयाँ कुराहरू सिकियो होइन, कसरी यो कुराहरू हामी अहिलेसम्म फोनहरूमा युज गर्छौँ, कसरी बनाइँदो रहेछ, कहाँबाट ल्याइँदो रहेछ, कुन कम्पनी रहेछ भनेर सिकियो।
बाहिर जाँदाखेरि अब उहाँको केही जानेको हुँदैन होइन, भाषा साषा अब इङ्ग्लिस आफूलाई ट्यालेन्ट नहुँदाखेरि अलिक गाह्रो हुन्छ र यो सिकेर जाँदाखेरि आफूलाई अब वहाँ गएर काम गर्न सजिलो हुन्छ।
स्यान्डिस्क कम्पनीमा गएर गर्नुपर्ने काम र त्यहाँ पालना गर्नुपर्ने नियमहरूको बारेमा सिक्यौँ। कम्पनीभित्र के के डिसिप्लिनमा बस्नुपर्ने, कम्पनीको ड्रेस अनि कम्पनीको रुल्स अनि कम्पनीमा गर्नुपर्ने काम, जस्तो यहाँभन्दा पहिला पनि म मलेसिया गएको थिएँ होइन, अब त्यहाँ गएर गर्नुपर्ने काम के हो केही पनि थाहा थिएन नि त पहिला जाँदा। तर अहिले चाहिँ स्यान्डिस्क कम्पनीको प्रतिनिधि यहीँ आएर ट्रेनिङ दिए हुनाले स्यान्डिस्क कम्पनीमा गएर गर्नुपर्ने काम, त्यहाँनिर पालन गर्नुपर्ने नियमहरू यथार्थ नै यहाँ क्लियर भएको छ।
यसरी तालिम लिनेमा पहिलोपल्ट वैदेशिक रोजगारमा जान लागेका कामदार मात्र नभई एकपल्ट विदेश पुगेर काम गरी फर्केका कामदार पनि छन्।
तर विदेशिनु पूर्व नेपालमै यसरी तालिम लिँदा र नलिई विदेशिँदा धेरै फरकपन महसुस गरेको उनीहरूको भनाइ छ।
अहिले धेरै फरक पाएँ। पहिला जाँदाखेरि उहाँ गएर सिकाएको कुरा चाहिँ नि सिक्नलाई 1 विकदेखिबाट अब 1 मन्थसम्म लागेको थियो होइन। तर अब यहीँनिरबाट अहिले यसको बारेमा एक्सप्लेन गरेर गएपछि त यहाँ सबै सिकाएको छौँ, गएर अब प्र्याक्टिकल गरेर मात्र बाँकी हो, थ्योरी त टोटल भइसक्यो।
फरक त धेरै नै हुन्छ सर। अब पढेर जाँच दिनु र नपढिकन जाँच दिनुमा धेरै फरक हुन्छ सर, त्यही नै हो।
नेपाल जस्तै हावापानी भएको मलेसियाको रोजगारी दिन प्रतिदिन आकर्षक बन्दै जाँदा त्यही मलेसिया जाने कामदारको लागत पनि बढिरहेको छ। तर स्वयं मेनपावर व्यवसायी बीचको अस्वस्थ प्रतिस्पर्धाले गर्दा लागत बढेको कुरालाई प्रबन्ध निरीक्षक शेर्पा पनि स्वीकार्छन्।
हामीले मार्केटिङ गर्दाखेरि आफ्नो क्षमता अनुसार आफूले सक्ने कामतिर जानुपर्छ। हाम्रो यहाँ प्रतिस्पर्धा कतिपय साथीहरू यहाँबाट चाहिँ डिमान्ड लिने भनेर चाहिँ मलेसिया गएको हुन्छ। मलेसियामा गएर चाहिँ त्यहाँको चाहिँ अर्को नेपालीसँग चाहिँ भेटेर त्यहाँबाट चाहिँ अर्को त्यहाँको चाहिँ मलेसियन एजेन्ट भेटेर चाहिँ कम्पनीसम्म पुग्ने गर्दछ। र त्यहाँको चाहिँ प्रायः जसो अहिले चाहिँ मेन टार्गेट भनेको चाहिँ ग्लोब कम्पनी र इलेक्ट्रोनिक्स कम्पनीहरूमा चाहिँ जति पनि पैसा फाल्ने अनि यहाँ चाहिँ कामदारसँग धेरै उठाउने यस्तो हल्लाहरू चलेको छ। तर वास्तवमा तपाईँ हामीले चाहिँ यो पेसा गर्ने हो भने त्यो कम्पनी कुन खालको कम्पनी हो, त्यो कतिको चाहिँ राम्रो छ हैन, त्यसको मेन मान्छे को हो र कसरी भेट्ने, त्यो सबै मिलेर चाहिँ बिजनेस डिल गर्नुपर्ने हुन्छ।
स्यान्डिस्क कम्पनी एक विश्व प्रख्यात कम्पनी हो जसले पेन ड्राइभ, मेमोरी कार्ड लगायतका सामान उत्पादन गर्छ। तर जुन जुन देशमा यो कम्पनी खुलेका छन् ती देशमा रहेका कम्पनीले त्यही देशमा रहेका कामदार मात्र लिने गरेकोमा कम्पनीकै इतिहासमा पहिलोपल्ट स्यान्डिस्कले नेपाली कामदार लिन लागेको हो।
First in history that a company is providing a training in your country. I think a lot of people have actually employed workers from various countries. They only provide training or briefing once they reach the company. So I've spoken to many of them here, and they said that it's the first in history actually that we are doing this. And everything that we provide here is actually free for the trainees. We have provided them hostel to stay. We are providing them lodging, for hostel to stay. We are providing them transport from the hostel to the training center and back to the hostel. It's for free. We are providing them visa for free. There's no levy. There's no flight ticket. It's all provided and sponsored by the company. All right. So what I will say is it's a new challenge. It's a future that you can see. Technology is a future. Sandisk is the future. And if you want to improve yourself, so parents out there who wants to see their children grow, friends out there who want to see your friends grow, sisters and brothers out there who want to see your siblings grow, if you can communicate very well, you have good English, you can communicate, you can really work, I think Sandisk is the place for you.
पहिलो चरणमा 450 जना नेपाली कामदार लाने निर्णय गरेको स्यान्डिस्कले 100 कामदार एएनएसबाट छनौट गरी लाँदैछ, जसमध्ये 40 जना अन्तर्वार्ता पास भएका यी कामदार यसरी तालिम लिइरहेका हुन्। बाँकी कामदारको छनौट भने आगामी आइतबार हुने एएनएसका प्रबन्ध निरीक्षक शेर्पाले जानकारी दिए।
अहिलेसम्मको चाहिँ नेपालबाट मलेसिया पठाएको नै इतिहासमा नै पहिलोचोटि यस्तो राम्रो डिमान्ड ल्याएको हो। र यसमा चाहिँ बिचमा हाम्रो कुनै मलेसियामा कुनै एजेन्टहरू छैनन्। स्यान्डिस्कको डाइरेक्ट अमेरिका मार्फत चाहिँ हामी कहाँसम्म पुगेको हो। र यसमा अहिले 40 जना चाहिँ पुरुषहरूको चाहिँ अन्तर्वार्ता सकेर पनि हामीले त्यहाँ ट्रेनिङ क्लास सुरु भइरहेछ र केही महिलाहरूको पनि त्यहाँ सुरु भइसकेको छ। अब यही आइतबार आउँदो आइतबारको दिन चाहिँ लेडिजहरूको चाहिँ महिलाहरूलाई चाहिँ अन्तर्वार्ता फेरि इन्टरभ्यू लिँदैछन्। त्यसपछि चाहिँ अहिले 100 जना फर्स्ट स्टेजमा फर्स्ट ग्रुपमा लान्छ। त्यसपछि अहिले फर्स्ट निस्केको भनेको 450 जनाको हो। यो एक ग्रुप लगिसकेपछि फेरि अर्को ग्रुप चाहिँ इन्टरभ्यू आउने कुरो भएको छ।
निशुल्क रूपमा विदेश जान मात्र नभई तालिम लिएबापत पनि तलब पाइरहेका यी कामदार अन्य नेपालीलाई पनि बुझेर र स्यान्डिस्कमै जान आग्रह गर्दछन्।
यहाँ चाहिँ 900 बेसिक र खान बस्न भए अनि लेभी सबै कुरा फ्री भनेको छ।
ओभर टाइम पनि?
हजुर, ओभर टाइम पनि गर्दा सबै गर्दाखेरि 1400-1500 त्यस्तै भनेको छ।
नेपाल भनेको अलिकति गरिब देश होइन, अरू कम्पनीमा जाँदा पैसा तिरेर जानुपर्छ भने यहाँ फ्री छ। यहाँ आउनुहोस्, राम्रो छ, नयाँ कुरा सिकिन्छ, धेरै कुराहरूको जानकारी हुन्छ। Free visa, free ticket, free levy.
घरबारी बेचेर जाने अवस्था त अब स्यान्डिस्कमा छैन। अब ट्रेनिङको अवधिमा हामीलाई अब त्यति समस्या छैन। अब लजिङ फुडिङको सबै व्यवस्था, ट्रान्सपोर्टेसनको व्यवस्था गरे हुनाले त्यति अप्ठ्यारो महसुस भएको छैन।
विदेशका धेरै कम्पनीले कामदार लिँदा स्यान्डिस्कको जस्तो सुविधा दिइरहेका छन्, तर कम्पनीको डिमान्ड ल्याउने बिचौलियाका कारण आज धेरै नेपाली मारमा परिरहेका छन्।
मलेसियाको स्यान्डिक्स कम्पनी त एक उदाहरण मात्र हो जसले निशुल्क रूपमा नेपालीलाई रोजगारी दिलाइरहेको छ। यदि मेन पावर कम्पनीहरूले अस्वस्थ प्रतिस्पर्धा छोडेर स्यान्डिक्स जस्ता राम्रा कम्पनीको डिमान्ड ल्याउने हो भने धेरै नेपालीहरूले विदेशका राम्रा कम्पनीमा राम्रो काम र दाम पाउने थिए।